दर्शकवृन्द, नारीलाई रातो सारी सुहाउँछ, छोरालाई कालो दारी सुहाउँछ। यो भनाइ त्यसै भनिएको होइन होला। 27 वर्षको कलिलो उमेरमै कमलाको जीवन सेतो पहिरनमा पहिरिनु पर्ने बाध्यता थियो। फेरि आज त्यो सेतो पहिरनमा पहिरिने कमला रङ्गीन पहिरन पहिरिएर रातो सारीमा सजिएर आज उहाँको जीवन कथा सुनाउन आइपुग्नु भएको छ।
18 वर्षको उमेरमा बिहे गरियो, 27 वर्षमै बिधुवा बने। कसैसँग राम्रोसँग गफ गरेर मानौँ तपाईँ हामी उभिएर यसरी गफ गऱ्यौँ भने मान्छेले छुट्टै दृष्टिकोणले हेर्थे कि त्यसको सम्बन्ध के छ र भन्थे होइन। अहिले श्रीमान हुनुहुन्छ, तपाईँ हामी सँगै हिँड्दा पनि कसैले केही भन्न सक्दैन। अरूले बाबा भन्ने बेला मेरो छोराहरू एकदमै रुँदैभित्र जान्थे क्या होइन। बाटोमा कसैले बाबा भन्दा रुँदैभित्र जाने, मम्मी त्यसले बाबा भन्छ त हामी के भन्ने भन्ने, घर वरिपरि बाबा खोज्ने होइन। अनि त्यसपछि उहाँलाई चाहिँ दाह संस्कार गर्ने बेला आगो लगाउँदा देखेको छोराले, उसले चाहिँ भन्थ्यो कि मेरो बाबालाई आगो लगाए हुन् भन्ने बेला उसको मामाले चाहिँ उसलाई भन्यो, अनि तेरो बाबालाई आगो लगाउँदै थिएँ मैले लगेर महेन्द्र हस्पिटलको उसमा त्यो घोराइको महेन्द्र हस्पिटल छ नि जो राप्ती विज्ञान प्रतिष्ठान, अनि त्यसमा लगेर आइसियुमा राखिदिएको छु बाबु भनेर। अहिलेसम्म त्यो महेन्द्र हस्पिटल मेरो बाबुलाई लगेको छैन कि, खोज्छ उसले त्यहाँ गएर बाबा होइन। अहिले धेरै खुसी छन् मेरो छोराछोरी, म पनि खुसी छु।
27 वर्षको कलिलो उमेरमै श्रीमान गुमाएपछि एकल जीवन बाँच्नु पर्यो। घरमा दुई छोराहरू थिए, उनीहरूलाई बाउको नाम कसरी दिने, समाजले एकल भइसकेपछि लगाउने ती लालछेनालाई कसरी चिर्ने भन्ने जहिल्यै चिन्ता र चासो भइरहन्थ्यो। अन्तत उनले अहिले आफूले भने जस्तै श्रीमान र साथ दिने जीवनसाथी पाएकी छिन् र अहिले जीवन रङ्गीन बनेको छ, जीवन साँच्चीकै खुसीमय भएको छ। तपाईँको दोस्रो श्रीमानलाई तपाईँको आफ्नै घरमा लिनुभएको छ, तपाईँले आफै श्रीमानलाई बिहे गरे जस्तो भएछ।
हजुर हजुर हजुर। मेरो सासूले पनि स्वयं भन्नुहुन्थ्यो कि मेरो बुहारीले बिहे गरेर ल्यायो र यसलाई पकाउन्जेल खाना भन्नुहुन्थ्यो कि मेरो पहिलेको सासूले क्या होइन।
हजुर,
त्यो भएको कारणले गर्दा भन्छन् भन्ने मान्छेले, तर हाम्रो जोडी रमाइलो छ। हामी चाहिँ हामीलाई भन्नेले जेसुकै भनिराखोस् होइन, तर हामी खुसी भएर बिहे गरेका हौँ, खुसी नै छौँ। सबै एकअर्काको दुःख बुझेर बिहे गरेका हौँ। मेरो दुःख उहाँले बुझ्नुभयो, उहाँको दुःख मैले बुझेर बिहे गरेका हौँ। खुसी छौँ। मेरै घरमा ल्याएको छु अहिले। अब बिहे गरेर भित्रिन चाहिँ उहाँको घरमा गएको हौँ, यहाँ बच्चा बच्ची सानो छ भनेर।
ए अँ।
अनि उनी बच्चा बच्चीलाई अब हेरिदिने मान्छे पनि छैन होइन, अरूको भरमा पनि छोड्न नसक्ने। म आमा हुँ, मैले जन्माएको छोराछोरी म छोड्न सक्दैन। चाहिँ अरूले पनि भन्थे, बाहिर देख्ने मान्छेले पनि धेरै माया गरेको जोडी टिक्दैन है, धेरै त्यस्तो माया नदेखाऊ भन्ने कुराहरू गर्थे। पहिलाको श्रीमानसँग पनि अहिलेकोमा पनि त्यही भन्छन्। अहिले पनि हामी निस्किन लाग्यो भने सँगै हिँड्छौँ होइन, सँगै घुम्छौँ। अहिलेको लागि पनि उहाँलाई पनि भन्छन् धेरै माया, कति माया गर्छौ है तिमी बुढाबुढी भन्छन् होइन। अब त्यो अहिले पनि कस्तो बुढीले बुढालाई नछोड्या हो, बुढाले बुढीलाई नछोड्या हो। हामी त तिहारमा माइत म गएँ भने माइतै जाने हो, म घर गएपछि घर। हामी त एक वर्ष माइत एक वर्ष घर गर्छौँ। पहिलेको बुढासँग पनि त्यस्तै गर्थ्यौँ, अहिलेको पनि त्यस्तै गर्छौँ। जस्तो पहिला थियो हामीलाई त्यही साथ उसमा।
एउटी नारी जब विधवा भइसकेपछि एउटी नारीमाथि लाग्ने लालछना केही समय सहनु पर्यो, केही समय झेल्नु पर्यो। त्यो बाध्यतामा जीवनभर आफ्नो बचेको उमेरलाई त्यही पोल्टोमा राख्न चाहिनन् र अन्तत उनले बिहे गर्ने निर्णय गरिन्। अहिले दोस्रो बिहे गरेको श्रीमानबाट 3 छोराहरू छन् र कमलाका 2 छोराहरू छन्। अहिले 5-5 छोराहरू एउटै बुवा आमाबाट जन्मेसरी माया पाइरहेका छन्।
मलाई
अब तपाईँको यताका दुईटा छोरा, उताका 3वटा सन्तान, 5जना भए।
हजुर हजुर हजुर
यो 5जनामा चाहिँ विभेद छ कि छैन? भनेको तपाईँका छोरा तिनीहरू हुन् अथवा 3 सन्तान त तपाईँका हुन्, मेरो यिनी हुन्, यिनैले माया दिनुपर्छ भन्ने कतिको त्यो?
छैन। हजुर हजुर। मलाई कस्तो लाग्छ भनेपछि यहाँ मेरो अलिकता अब माइततिरबाट जस बच्चा बच्चीलाई मामाहरूले अलिअलि हेल्प गर्नुहुन्छ कि होइन, उनीहरूलाई हेल्प गर्ने त कोही छैन कि होइन। त्यही भएर मैले उनीहरूलाई मेरो जन्माएको बच्चा बच्चीलाई चाहिँ कपडा कहिले किनिदिएको छैन कि, पहिला उनीहरूलाई किनिदिने, यहाँ मामाहरूले किन्दैनन् भने मात्रै मैले किनिदिने, त्यस्तो गर्छु होइन। उनीहरूले पनि मलाई फेरि धेरै आमा भनेर सम्बोधन गर्छन्, माया गर्छन्।
ए त्यति माया गर्छन्।
हजुर म गएँ भने आमा, मेरो बाबुहरूलाई पनि सानो बाबु अलि चकचक गर्छ, आमा बाबुको ख्याल गर है, किनकि उनीहरू त ठुलो छन् नि होइन, आमा बाबुको ख्याल गर है भनेर कुरा गर्छन् क्या, राम्रो गर्छन्। फोन गरिराख्ने, अनलाइन आएपछि आमा के छ, त्यति म जति सम्बन्ध त्यति एकदमै राम्रोसँग बाबासँग बोल्न सक्दैनन्, मलाई धेरै माया गर्छन्।
नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको परिचयबाटै जाउँ।
मेरो नाम कमला विक, अनि मेरो घर चाहिँ रोल्पा, अनि हालको बसाइ घोराई 13मा।
तपाईँको जीवनको कहानी अति धेरै लामो छ है। यो कहानीलाई संक्षिप्त मैले सुन्ने र चाहिँ सुनाउने प्रयास पनि गर्छु, जसले गर्दाखेरि समाजमा यसले राम्रो सन्देश पनि दिन्छ जस्तो लाग्छ। जीवनमा कतिको सङ्घर्ष गर्न पर्यो कमला म्याडम भन्नुहोस् त, त्यहीँबाट जान्छु म चाहिँ।
हुन्छ, मैले धेरै सङ्घर्ष गरेँ। मैले अब पहिले नै भन्नुपर्दा उहाँसँग जब मैले लभ परेर उहाँसँग बिहे गरेँ होइन, धेरै माया गरेको श्रीमान एकदमै पाएको थिएँ होइन। उहाँले चाहिँ अब धेरै माया गर्नुहुन्थ्यो। मैले पनि अब हामी परिवार धेरै खुसी थियौँ, दुईवटा बच्चाहरू थिए होइन। अनि त्यसपछि उहाँ अब एक्कासी चाहिँ बितिसकेपछि, उहाँलाई चाहिँ बितिसकेपछि बालबच्चा सानो हुने बेला पनि बाबा खोजिराख्ने होइन, उनीहरूलाई अलिकता गाह्रो पनि भयो।
हजुर।
अनि मलाई पनि गाह्रो भयो एक्लै जिन्दगी बिताउनु। अनि त्यसपछि घरमा एक्लै हुँदा अब समाजले दृष्टिकोण अब फरक दृष्टिकोणले हेर्नु होइन। मानौँ घरमा काका बाबाहरू आउँदा, मानौँ दाइ भाइ आउँदा पनि समाजले चाहिँ शङ्का गर्नु एकदमै गाह्रो लाग्यो मलाई। अनि त्यसपछि मैले बिहे गर्ने निर्णय गरेको हुँ होइन।
अब पछिल्लो जीवनको पाठमा म आउँछु। तपाईँको सुरुवाती चरण जसरी उहाँसँग पनि कति वर्षमा बिहे गर्नुभएको थियो?
उहाँसँग मैले बिहे गर्ने बेला 18 वर्षको बिहे गरेको थिएँ पहिलो चरणमा, पहिलोको बिहे गर्ने बेला।
हजुर।
अहिले चाहिँ 27 वर्ष हुँदा म विधवा भएँ। अनि त्यसपछि उहाँ बितेको 4 वर्ष 5 वर्षपछि मैले बिहे गरेँ।
27 वर्षको उमेरमा तपाईँहरूबाट दुई सन्तान पनि भइसकेका थिए।
हजुर, दुई सन्तान भइसकेको थियो। सानो बाबु 2.5 वर्षको थियो, ठुलो बाबु 6 वर्ष थियो। अनि त्यसपछि उतिखेर बाबा बित्दा उनीहरूलाई गाह्रो भयो होइन। कहिले नै छोड्नु भएको थिएन क्या हामीलाई, कहिले पनि छोडेर कतै कमाउन यताउति पनि हिँड्नु भएको थिएन। हामी सँगसँगै कहिले बच्चा बच्ची नछोड्ने मान्छे एक्कासी छोडेर जाँदा छोराछोरी हप्लेस भयो क्या होइन। आत्तिए उनीहरूलाई बाबा भन्ने एकदमै घर वरपर बाबा खोज्ने गाह्रो भयो नि त उनीहरूलाई।
हजुर।
अनि त्यसपछि चाहिँ मानौँ सँगै हामी 3 आमा छोराछोरी एउटा बेडमा सँगै सुत्दा कि उसको मामा सुत्दिनु पर्ने कि हजुरबा सुत्दिनु पर्ने कि होइन। बाबा सुत्ने ठाउँमा चाहिँ उनीहरू सुतेर चाहिँ उनीहरू बच्चाहरू निदाउँदासम्म खाना पनि नखाइदिने बाबा भनेर आत्तिए होइन। अनि त्यसपछि बाबा बित्नुभयो, लगतै फेरि पनि उसको हजुरबा पनि बित्नुभयो कि। हजुरबाले धेरै साथ सहयोग सपोर्टहरू गर्नुभएको थियो माइतबाट होइन।
हजुर।
अनि त्यसपछि मेरो बाबा बितिसकेपछि हामीलाई एकदमै गाह्रो भयो कि कोसँग दुःख सुख साट्ने, अब दाइभाइसँग सबै कुराहरू भन्न सकिन्न होइन। अब त्यहाँको समाजको हेराइको दृष्टिकोणमा पनि मानौँ एउटा महिला भइसकेपछि, एउटा श्रीमान नहुने श्रीमती भइसकेपछि मान्छेहरूले नराम्रो नजर पनि लाउँछन् क्या होइन। त्यो पनि भोगेँ मैले होइन।
हजुर।
त्यसपछि भोगिसकेपछि मैले दाइहरूसँग प्रत्यक्ष भन्न नसक्ने क्या होइन, मलाई कसैले यस्तो हेपेर बोल्यो भन्न नसक्ने भाइहरूसँग होइन। अब माइती पनि अलि टाढा नै हो। अनि त्यसपछि अब म भन्न नसक्ने, अब छोराहरू सानो होइन। त्यसपछि अब हामीलाई बाध्यता भयो बिहे गर्ने पुग्यौँ। म बिहे गरेँ, गरिसकेपछि मेरो छोराहरूले अहिले बाबा भन्ने साइनो पनि राम्रै पाछन् र बाबा भन्ने साइनोसँगै उनीहरूको बाबाभन्दा कमी गर्नुभएको छैन। त्यही खुसी लाग्छ। उनीहरूको बाबाले मात्र होइन, उसको फ्यामिलीले पनि मेरो छोराहरूलाई केयर गर है तेरो छोराहरू भनेर चाहिँ भन्ने बेला एकदमै गर्व लाग्छ होइन। खुसी छौँ बिहे गरेर।
एकदमै खुसी हुनुहुन्छ।
हजुर, अहिले खुसी।
जसरी तपाईँले 18 वर्षकै उमेरमा बिहे गर्नुभयो, बिहे पश्चातको जीवन सजिलो ढङ्गले चल्न सकेन।
हजुर, सजिलो। हजुर,
27 वर्षसम्म त तपाईँको राम्रै रह्यो। जब तपाईँ 27 वर्ष हुँदाखेरि आफ्नो श्रीमान गुमाउनु भयो, दुई बच्चाको बुवा गुमाउनु भयो, त्यसपछि भने तपाईँको सङ्घर्षका दिनहरू सुरु भए।
हजुर,
अझ अलिक बढी भोग्नु पर्यो होला तपाईँले।
धेरै सङ्घर्ष गरेँ
ठ्याक्कै सोचेको भन्दा विपरीत हुँदाखेरि तपाईँका मनमा के कस्ता कुराहरू कल्पना गर्नुहुन्थ्यो जुन तपाईँले आफ्नो श्रीमान गुमाउनु हो, सहाराको रूपमा सहारा दिने मान्छे गुमाउँदा चाहिँ त्यो क्षणमा तपाईँले के कुराहरू सम्झिनुहुन्थ्यो?
मैले। पहिला त के सम्झिन्थेँ भनेपछि अब मैले चाहिँ अब मेरो भाग्य नै त्यस्तो छ, मैले बिहे गर्न हुन्न, बच्चाहरूलाई चाहिँ सानो बाबु सानो हुने बेला अनि त्यसपछि बाबा म आकाशमा प्लेन चल्छ नि त्यो चलाउने पाइलट बन्छु भनेको थिएँ क्या होइन। अनि ठुलोले बाबा म डक्टर बन्छु भनेको थियो। अनि भन्ने बेला त्यो उनीहरू जब बोल्न सक्ने हुँदा बित्तिकै भनेको कुराहरू चाहिँ त्यो मनमा छ क्या अझै पनि होइन। भन्ने बेला मैले सङ्घर्ष गर्छु एक्लै, मेरो छोरालाई चाहिँ मैले डक्टर पाइलटसम्म बनाउँछु, केही नभए पनि मसँग भएको सम्पत्ति नपुगे पनि मैले आफू ज्यानमा भएको किडनी बेचेर भए नि मेरो बच्चाहरूलाई चाहिँ त्योसम्म पुर्याउँछु र महान नारी बन्छु भन्ने सोचेको थिएँ। तर पनि अब मान्छेको मानव समाजको हेराइको दृष्टिकोण होइन, हेपाइको दृष्टिकोण, शङ्खाको दृष्टिकोण होइन, त्यो सबैको पात्रो बन्नुभन्दा मैले एउटा श्रीमान लिएर बिहे गर्नलाई अब कस्तो लाग्छ त्यो अब हजुरहरूले उ गरिदिनु होला होइन, बुझिदिनु होला, हेर्ने दर्शक श्रोताहरूले बुझिदिनु होला।
तपाईँको एक समयको सोचाइ अलिक फरक थियो जस्तो लाग्छ। जति बेला श्रीमान गुमाउनु भयो, अब म जीवनभर सेतै पहिरनमा बस्नुपर्छ कि भन्ने सोच आएको थियो मनमा?
हजुर बस्छु हजुर एकदमै सोच्थेँ।
के सोच्नु भएको थियो ठ्याक्कै?
अब म सेतै पहिरनमा बस्छु र मेरो छोराछोरी मैले पढाउँछु, पढाइसकेपछि केही उच्च स्तरमा पुर्याएँ भने म एक्लै महान नारी बन्छु भनेर म आँटेरै बसेको थिएँ बस्न त। तर मलाई गाह्रो कतिखेर भयो, सबभन्दा के समाजको नराम्रो दृष्टिकोणले गर्दा के होइन भने नि मैले पहिले पनि भने कतै चिटिक्कै सत्तेर हिँड्दा अब चिटिक्कै परेर कपडा लाएर हिँड्यो होइन, कहाँ जानु लाग्यो भनेर मान्छेले धेरैले हेर्ने गर्थे क्या होइन। त्यसपछि चाहिँ अब घरमा कोही दाइ भाइ आयो, दिदी बहिनी नभएर दाइ भाइ आयो, काका अङ्कल कोही आयो भने मान्छेहरूले शङ्का गर्थे कि त्यसको घरमा को केटा आयो होइन, सायद बाबुहरूलाई साइडतिर लगेर सोध्थे भने कि होइन, त्यो आएको को मान्छे हो भनेर।
त्यो पीडा नसहन सकेर तपाईँले नयाँ बाटो रोज्नुभयो।
त्यस्तो हजुर सहन सकेन, एकदमै गाह्रो भयो मलाई, त्यो सहन सकेन नि त। मैले जति एकदमै म राम्रो बनेर हिँडिरहेको छु भन्दा पनि मान्छेहरूको शङ्काबाट वञ्चित हुन नसकिने भयो कि। त्यो भएको कारणले गर्दा शङ्का, अनि त्यसपछि उस्तो उस्तै समाजमा चाहिँ उस्तो उस्तै दृष्टिकोण होइन, महिलाहरूमाथि हेपिने, कसैको गिद्धे नजरहरू होइन, त्यो चाहिँ सहन सकेन क्या मैले होइन।
गजब गर्नुभयो। अब अलिकति रमाइलो प्रसङ्गतिर आउँछु है। तपाईँका लामा छन् कहानी, सबै कुराहरू समावेश गर्न नसकिएला। अहिले तपाईँका छोराछोरी कति वर्षका भए?
मेरो सानो बाबु 10 वर्ष भयो साउनमा अस्ति, अनि ठुलो बाबु असोजमा 13 वर्ष हुन्छ, 14 वर्ष हुन्छ।
भनेको अब छोराहरूको बिहे गर्ने उमेर हुन लागिसकेछ भने
हजुर अब ठुलो भइसक्यो, ठुलो भइसक्यो। मलाई धेरै सम्झाउँछन्, म कहिले रिसाएँ भने मामु नरिसाउनुहोस् है, रिसाउनु हुँदैन, अनि हामी राम्रो बाटोतिर लाग्नुपर्छ, मभन्दा पनि उनीहरू बुझ्ने छन्।
धेरै बुझ्नेछन्।
हजुर
अब भनेपछि त छोराहरूको बिहे गर्दा पनि बुवा खै बुवा ल्याउनुहोस् भन्दाखेरि बुवा देखाउने एउटा बाटो बनाइदिनु भयो।
हजुर हजुर छन्। म अस्ति बाबुले फेसबुक चलाउँछ क्या होइन, अनि बाबाको मुख हेर्नको दिन उसले चाहिँ अहिलेको बाबाको फोटो हाल्यो के। मैले भने अनि तेरो बाबा पहिलेको पनि हो नि बाबु अनि भनेर के भन्थ्यो, पहिलेको पनि हो नि त्यो फोटो मात्र किन अपलोड गरिस् त भन्ने बेला, मामु मर्ने मान्छे मरिहाल्यो, यो बाबालाई हामीले कसरी खुसी बनाउने, हाम्रो बाबा त दुःखमा हामीलाई साथ दिनुभएको छ नि, केही हामीलाई केही नदिए पनि चाहिँ बाबा भन्ने साइनो दिनुभएको छ, धेरै गर्व लाग्छ। त्यतिखेर जब टुहुरा भए नि बच्चाहरू, त्यतिखेर उनीहरूको मन पनि सानो हुन्थ्यो कि स्कुल जाँदा पनि एकदमै लुसाउँदो भएर जान्थे नि, अहिले जुन तरिकाले एकदमै खुलमखुलासँग जान्छन्, त्यही हो सबभन्दा खुसी त्यो लाग्छ कि बाबा छोराहरूमाथि धेरै माया छ, उनीहरूमाथि धेरै केयर गरागर गर्छन्।
अब लभ कसरी पर्यो उहाँसँग?
म चाहिँ फेसबुक चलाउँथेँ, उहाँले पनि फेसबुक चलाउने, साउदी बस्नुहुँदो रहेछ होइन। अनि त्यसपछि चाहिँ उहाँले फेसबुक चलाउँदा उहाँको घरमा त्यस्तै परेको कारणले गर्दा घरमा हजुर फेसबुके माया,
फेसबुके माया हो यो। फेसबुके मायाले पनि यति राम्रो घरबार जम्दो रहेछ है।
हजुर बुझ्न सक्नु पर्यो, एकअर्कालाई बुझ्न सक्नु पर्यो। फेसबुकमा अब सबैसँग बोल्ने गर्ने कुरा भएन, अनि बोल्ने मान्छेलाई चाहिँ राम्रोसँग बुझ्नु पर्यो। मैले अब धेरै फोटाहरू अपलोड गरेको थिएँ उहाँको बितेको, अनि त्यसपछि उहाँले चाहिँ तिमीलाई ए दुःख रहेछ, मलाई पनि यस्तो छ, मलाई किन सम्झाउँदैनौ। उहाँले फेरि एकहोरो माया गर्नुहुन्छ क्या, उहाँको श्रीमतीलाई जस्तै पहिला एकहोरो माया गर्नुहुन्थ्यो, अहिले पनि मलाई कसैतिर दायाँ बायाँ गरेर कसैसँग उ गर्नु होला भन्ने, मलाई कसैसँग दायाँ बायाँ गर्नु होला भन्ने त्यो छँदै छैन, किनकि एकदम विश्वास छ उहाँले चाहिँ एकहोरो माया गर्नुहुन्छ, मलाई छोड्नै सक्नुहुन्न।
त्यति विश्वास छ।
अनि उहाँले उहाँको श्रीमतीलाई पनि पहिला त्यस्तै माया गर्नुहुँदो रहेछ, अनि श्रीमतीले छोडेर गइसकेपछि उहाँले फर्काएर पनि ल्याउनु भएछ क्या होइन।
भनेको यति धेरै माया गर्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ।
हजुर एकदम विश्वास छ मलाई।
घात गर्नुभयो भने ल यहीँबाट भन्नुहोस् त के भन्नुहुन्छ?
हजुर गर्नुहुन्न, मलाई विश्वास त गर्नुहुन्न, मैले छोड भन्यो भने उहाँले छोड्नुहुन्न।
गर्नुहुन्न है। यति धेरै माया गर्नुहुन्छ।
हजुर त्यति धेरै माया गर्नुहुन्छ। मन
मोहिनी लगाउनु भयो कि उहाँको आदतै त्यस्तो हो?
आदतै त्यस्तो हो। मनी लगाउने खै अब जे अब त्यस्तो हुनुहुन्न, त्यस्तो अरू जस्तो छट्टुफटा हुनुहुन्न कि। मान्छेहरू यस्तो हुन्छ नि, बुझेर व्यवहार गर्नुपर्छ हुन त होइन। सबैले अब म जस्तै विधवाले चाहिँ जो पाए त्यो अब केटाहरू धेरै हुन्छन् के, एउटा श्रीमान छैन भने चाहिँ श्रीमान नभएको एउटा महिलालाई चाहिँ रिक्वेस्ट गर्ने धेरै हुन्छन् के होइन। मैले त्यो पनि भोगेँ, म मेरो जीवनमा भोगेको कुराहरू भोगिसकेपछि चाहिँ बुझेर मात्रै व्यवहार गर्ने राम्रो। मैले बुझेँ, धेरै बुझेँ उहाँलाई। भने नि त मैले उहाँको परिवारसँग पहिले नै कुरा गरेको हुँ, भेटेको हुँ होइन। घरमा सम्बन्ध क्या छ उहाँको श्रीमतीलाई पनि भेटेँ होइन। उहाँको श्रीमतीसँग डिभोर्स भएको थिएन, हाम्रो कन्ट्याक्ट भइसकेपछि उहाँको श्रीमती आएको थियो। त्यतिखेरसम्म बिहे गर्ने भन्ने कुरा थिएन। श्रीमती आएको थियो भन्दा पनि ऊ चाहिँ बजार बस्दो रहेछ होइन। त्यहाँ होटेलमा चाहिँ म भेट्न गएँ। तिमी त ठुलो मान्छे हुनुपर्ने होइन, तिम्रो छोराछोरी ठुलो भइसकेछन्, तिम्रो श्रीमान कमाउने ठाउँमा अनि हाम्रो जस्तो दुःख परे भए के गर्थ्यौ भनेर उसलाई प्रश्न पनि गरेँ क्या मैले होइन। गरिसकेपछि उसले होइन मलाई चाहिँ अब यस्तो यस्तो मैले गल्ती गरिसकेँ, अब जे गर्नु छ गर भन्ने कुरा गरेँ।
भनेपछि सबैबाट तपाईँले बुझेर आफूले बिहे गर्नुभएको रहेछ, यो चाहिँ राम्रो पक्ष पनि हो।
हजुर मैले
अबको सोचहरू के छ? जस्तो तपाईँहरूबाट दुई सन्तान पनि छन्, उतापट्टिका पनि कति सन्तान?
3वटा सन्तान छन् उता।
तिनवटा सन्तान भनेको अबको नयाँ सन्तानहरूको
सोच छैन मलाई त।
छैन, पुगिसक्यो होइन?
हजुर, किनकि अब यस्तो हो कि आफूले जन्माया बच्चा बच्ची पनि छ, उहाँले जन्माया बच्चा बच्ची पनि छ। यस्तो हुन्छ उनीहरूलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिएर हामीले चाहिँ राम्रो सकेसम्म हामीले पढाइ शिक्षा दीक्षा भन्दा पनि हामीले चाहिँ संस्कार राम्रो दिन सक्यौँ भने उनीहरूले बुझ्नेछन् जस्तो लाग्छ मलाई।
अब तपाईँको यताका दुईवटा छोरा, उताका तिनवटा सन्तान, पाँचजना भए।
हजुर हजुर हजुर
यो पाँचजनामा चाहिँ विभेद छ कि छैन? भनेको तपाईँका छोरा तिनीहरू हुन् अथवा तीन सन्तान त तपाईँका हुन्, मेरो यिनी हुन्, यिनैले माया दिनुपर्छ भन्ने कतिको त्यो पनि त हुनसक्छ।
छैन। हजुर हजुर मसँग त्यो भावना छ, किनकि मैले सबैलाई बराबर हो। मलाई कस्तो लाग्छ भनेपछि यहाँ मेरो अलिकति अब माइततिरबाट जस बच्चा बच्चीलाई मामाहरूले अलिअलि हेल्प गर्नुहुन्छ कि होइन, उनीहरूलाई हेल्प गर्ने त कोही छैन क्या होइन। त्यही भएर मैले उनीहरूलाई मेरो जन्माएको बच्चा बच्चीलाई चाहिँ कपडा कहिले किनिदिएको छैन क्या। पहिला उनीहरूलाई किनिदिने, यहाँ मामाहरूले किन्दैनन् भने मात्रै मैले किनिदिने, त्यस्तो गर्छु होइन। उनीहरूले पनि मलाई फेरि धेरै आमा भनेर सम्बोधन गर्छन्, माया गर्छन्।
ए त्यति माया गर्छन्।
हजुर म गएँ भने आमा, मेरो बाबुहरूलाई पनि सानो बाबु अलि चकचक गर्छ, आमा बाबुको ख्याल गर है, किनकि उनीहरू त ठुलो छन् नि होइन, आमा बाबुको ख्याल गर है भनेर कुरा गर्छन् क्या, राम्रो गर्छन्। फोन गरिराख्ने, अनलाइन आएपछि आमा के छ, त्यति म जति सम्बन्ध त्यति एकदमै राम्रोसँग बाबासँग बोल्न सक्दैनन्, मलाई धेरै माया गर्छन्।
आफ्नै आमालाई वृद्धाश्रम पठाउने एउटा खालको संस्कार बसेको छ, त्यस्तो खालको समय छ। तर अरू कसैको एउटी नारीले जन्म दिएका तीन सन्तानलाई पनि ती सन्तानले तपाईँले आमा भन्छन् भनेर सम्बोधन गर्छन् भनेर भन्नुभयो, तपाईँ असल आमा हो रहेछ उसो त।
हजुर मैले पनि बुझ्छु नि होइन, किनकि मलाई के यस्तो कति घर जाँदा पहिला पहिला अलि सानो थिएँ कि होइन, घर जाँदा उनीहरूको बाल लामो आएको देख्दा अनि बाल काटिदिँदै अनि उसको आमालाई कतिखेर रिस उठ्थ्यो कि होइन, कसरी छोड्न सकेको होला ती बालबच्चा होइन। यति यस्तो लामो बालहरू काटिदिन्थेँ, कपडाहरू धोइदिने बेला उसलाई सम्झिन्थेँ कि सौतालाई सम्झिन्थेँ, अब सौता नै भनौँ होइन गइसके पनि सम्झिन्थेँ अनि रिस उठ्थ्यो कि कसरी छोड्न सकेको होला, उसले बच्चाहरू नछोडिदिएको भए उसको श्रीमानलाई मुद्दा लडेर भए जित्न सक्थ्यो नि, गलत श्रीमानले गलत गरेको भए होइन, त्यस्तोसम्म सोच्थेँ क्या मैले, सोच्थेँ।
अब हो तपाईँहरू दुईजना बिचमा यो मायाका कुराहरू त भए झगडा पर्छ कि पर्दैन?
अनि धेरै उनीहरूलाई चाहिँ पर्छ कहिले कसो पर्छ, झगडा पर्छ।
के कुरामा पर्छ?
अलिकति अब मेरो जिद्दी गर्ने बानी छ, उहाँ चाहिँ मूर्खी हुनुहुन्छ क्या, त्यही भएर।
ए भनेपछि उहाँ पनि जिद्दी गर्नुहुन्छ।
हजुर उहाँ पनि जिद्दी गर्नुहुन्छ, म पनि जिद्दी गर्छु। अनि हामी त बुढाबुढी कस्तो छौँ, रमाइलो गर्ने बेला एकदमै हामी रमाइलो छौँ, झगडा सित्तीमिति झगडा पर्दैन, कहिले कस्तो झगडा पऱ्यो भने अनि त्यसपछि छोराहरूले कन्ट्रोल गरिहाल्छन् के।
है भनेपछि ल है यो त मेरो घर हो नि, निस्किहाल्ने भन्ने त हुन्न नि।
अनि हजुर त्यस्तो त भन्दैन त्यस्तो त भन्दैन। अब कहिले कसो चाहिँ अब त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भने अनि त्यहाँ रोइदिनुहुन्छ।
ए फेरि भनेको भनै भयो भने गाह्रो होला नि।
त्यस्तो मबाट हुँदैन, मुखले जे भन्यो भने मनैदेखि चाहिँ उहाँलाई म धेरै माया गर्छु।
मुखको छुच्चो भए पनि उहाँले मन बुझ्नु भएको छ, त्यही भएर सम्बन्धमा दरार आउँदैन।
हजुर मलाई आउँदैन, म डराउँदै डराउँदैन, उहाँले छोड्नु होला भन्ने मलाई त्यो लाग्दै लाग्दैन।
ओ my God, यति विश्वास, यति विश्वास है, यति धेरै विश्वास चाहिँ कसरी बढेको भन्ने पनि हुनसक्छ नि प्रश्न।
यति विश्वास छ मलाई। हजुर उहाँको एकहोरो माया देख्दा, उहाँको जस्तै श्रीमती अब अन्तै जाँदा पनि उहाँले दुई तिनचोटि गएकोलाई फर्काएर ल्याउँदा पनि ल्याउँदा होइन, उसले त्यस्तोसम्म गर्दा पनि ऊ न सम्पर्कमै नआउँदा पनि उहाँले विदेशबाट एकदमै कन्ट्याक्ट सबैसँग कन्ट्याक्ट गर्दा होइन, अनि त्यसपछि मलाई पनि त्यही माया दिनुभएको छ। भन्नुहुन्छ उहाँले पनि, मैले पहिलोचोटि सानैमा बिहे गरेको श्रीमती हो, उसलाई धेरै माया गर्थेँ, उसले छोडिसकेपछि पागल भएको थिएँ, पागल पनि हुनुभएको थियो त्यतिखेर, पागल हुनुभएको थियो। अनि त्यसपछि म पागल भएर नै उहाँले मेरो फेसबुकमा चाहिँ प्रोफाइल सब खोलेर हेरिसकेपछि मेरो श्रीमान त्यो बितेको देख्दा होइन, मैले उहाँलाई ढाँटेँ पनि, मेरो श्रीमान बितेको होइन, अर्को कान्छी श्रीमती ल्याएको थियो, मैले मरेको त्यो चाहिँ फोटो बनाएर राखेको हुँ भन्दा पनि उहाँले चाहिँ एकदमै रोएर भन्नुभयो कि होइन त्यस्तो होइन, मलाई सम्झाउनुहोस्, मैले तपाईँलाई केही भन्दैन, म दुःख पाएको छु, सम्झाउनुहोस्, मेरो घरमा यस्तो छ भनिसकेपछि बुढाबुढी बाबा आमा सानो छोराहरूले आमा भन्न नपाउनु होइन, आमा भन्ने रहर गर्नु, आमा हुँदाहुँदै पनि होइन। गुमेको कुरा त गुमेको भइहाल्यो। अनि त्यसपछि मैले उहाँको सबै दुःख बुझेँ। अनि बुझिसकेपछि हामी धेरै पछि बिहे गर्ने प्रस्ताव, मैले उहाँको बुढीलाई भेटेँ, घर परिवारलाई भेटेँ, अनि मेरो घर परिवारलाई कन्भेन्सन गरेँ, मेरो माइती परिवारलाई कन्भेन्सन गरेँ। त्यहिलेसम्म हाम्रो बिहे गर्ने कुरा भएकै थिएन। अनि उहाँको बुढीलाई भेटिसकेपछि अनि त्यसपछि भनिरहेको थियो, अब श्रीमान त अब सिधै छ, छोराहरूले अब अलि उ गर्लान्, छोराहरूबाट दुःख पाउलास्, त्यतिखेर थाहा पाउलास्, अनि नत्र भने छोडिदेल, म बस्छु त भनिरहेको थियो। पछि त त्यसपछि मैले उहाँलाई भने, डिभोर्स गर्ने बेला मैले थाहा पाएको थिएँ कि डिभोर्स गर्ने बेला पनि भने, अझै पनि म कान्छी आमा भएर जाने, मैले मेरो छोराहरूलाई दिने जति गराए त सँगै उनीहरूसँग बस्न सक्दैन, यदि सक्नुहुन्छ भने श्रीमती राख्नुहोस् भन्ने बेला अनि मैले धेरैचोटि उसलाई चाहिँ मौका दिएँ, अब म सक्दैन, राख्दैन, यदि बिहे गर्दैनौ भने ठिक छ, म पागलै भएर हिँडौँला, म तिमीलाई नै बिहे गर्नुपर्छ भन्ने छैन होइन, तर म श्रीमती चाहिँ राख्दैन भन्ने कुरा गर्नुभएको थियो कि।
लौ त गजबका कुराहरू आए, एकदमै खुसी लाग्यो तपाईँको जीवन कथा सुन्दाखेरि। अझ बढी त तपाईँसँग धेरै भावना छ र त्यो कुराहरू कुनै समय भए हामी राखौँला पनि, तपाईँको श्रीमानसँग पनि हामी कुराकानी गर्नेछौँ आगामी दिनमा।
धेरै छ। हजुर।
सँगै तपाईँहरूको कुरा सुन्ने हुने, तपाईँहरूलाई हेर्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ, केही छ?
म सबभन्दा के भन्छु भनेपछि अब बुझ्नेले चाहिँ बुझिसक्नु भएको छ, देख्नेले चाहिँ अब मलाई नजिकबाट बुझ्नेले अनि त्यसपछि चिन्ने मान्छेहरूले त्यस्तो गलत गर्यो भन्ने सोच्नु भएको छैन। अब गलत गर्यो भन्ने सोच्ने मान्छेले अब हेरेर पुरै भिडियो हेर्नुहोला र यथार्थ कुराहरू बुझेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। एउटा परिवर्तनको एउटा बुलन्दित आवाज पनि हो यो। जसरी उहाँले आफू विधवा भइसके पछाडि उहाँको बाँकी जीवन लामो थियो, त्यो लामो जीवनलाई आफू सिङ्गल भएर जिउन गाह्रो देखिसके पछाडि अब यसको विकल्प के हुनसक्छ, आफ्नो अधिकार यो जमाएर आफ्नो जीवनयापन कसरी गर्न सकिन्छ भन्ने एउटा खालको जुन सोच लिनुभयो, यो सोच साँच्चीकै प्रशंसा गर्ने योग्य छ। किन दुईजना बालक थिए जसलाई चाहिँ बुवाको नाम दिनुपर्ने थियो, बुवा त स्वर्गीय भइसके पछाडि उनीहरूलाई पनि भोलि त्यो खालको बुवाको मायाबाट वञ्चित हुन नपरोस् भन्ने सोच थियो, जुन सोचका कारणले गर्दाखेरि आज एउटी चेलीले एउटा निर्णय लिनुभयो कि अब मैले दोस्रो घरबार जोड्नुपर्छ र यी सन्तानलाई बुवाको माया पनि दिनुपर्छ र उहाँबाट भएका ती सन्तानहरूलाई पनि मैले आमाको माया दिनुपर्छ। यस्तै खालको जोडी भेटियो र अहिले जीवन पूर्ण भएको छ। अध्याय एउटा समाप्ति पछिको एउटा पुनर्जन्म जस्तै पनि भएको छ उहाँहरूको जीवनको एउटा प्रेम, एउटा स्नेह। एकदमै खुसी लाग्यो। हामी यो सही सकारात्मक सन्देशको लागि भिडियो निर्माण गरेका थियौँ। पुरा भिडियो हेरिसके पछाडि तपाईँहरूका मनमा लागेका जिज्ञासा कमेन्ट गर्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिलाई सही र सही निर्णय गरेर आफ्नो जीवन आफू खुसी जिउन पाउने अधिकार सबैलाई छ। जुन अधिकारसँग उहाँहरू खुसी हुनुभयो, सुखी हुन मन पर्यो र त्यसै अनुरूप उहाँहरूले निर्णय गर्नुभयो। यो निर्णय जतिलाई मनपर्छ सबैलाई स्याबास लेखिदिनु होला। Thank you so much, धन्यवाद। फेरि जोडिनेछौँ हामीसँग। हस्।
हस् हस्, धन्यवाद।